हाम्रो समाज टायर बाल्ने र गाविसहरूमा आगो लगाउने पनि हाम्रो एउटा युवा समाज छ। सृजनशील समाज पनि हामीसित छ। हामी निराश पनि हुनु हुँदैन, किनभने धेरै युवाहरूका हातहरू ऊर्जाशील छन् र त्यो ऊर्जावान छन्, तिनीहरूले समाजमा ऊर्जा थपिरहेका छन्।
हो, द्वन्द्व र संक्रमणकालमा टायर बाल्ने, तोडफोड र आगजनी गर्ने युवाहरू पनि प्रशस्त देखा परेको होलान्। तर अधिकांश नेपाली युवा यस्ता काममा संलग्न थिएनन्। त्यति मात्र होइन, आज हामीसँग धेरै यस्ता उदाहरण पनि छन् जहाँ युवाहरूको सक्रियताले समाजलाई सकारात्मक परिवर्तनतिर अग्रसर गराउँदैछ। झट्ट हेर्दा सानो लाग्ने दाङ जिल्लाको एउटा दुर्गम गाउँमा अवस्थित असल शासन संरक्षण मञ्च नामको यो संस्था सुरुमा प्रो पब्लिक, एन्टेना फाउन्डेशन र इक्वल एक्सेस जस्ता संस्थाद्वारा सञ्चालित रेडियो कार्यक्रमको सामान्य श्रोता क्लब जस्तो मात्र थियो। तर समय बित्दै जाँदा मञ्चमा संलग्न स्थानीय युवाहरूले दिगो शान्तिका लागि उल्लेख्य काम गरेका छन्।
द्वन्द्वकै बेला हामीले युवाहरूलाई सङ्गठित गर्नुपर्छ र युवाहरू मार्फत नै यस अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने सोच लिएर समुदायको अगुवाहरूको नेतृत्वमा युवा संस्थाको स्थापना गर्यौँ।
हेकुली गाउँका एक कृषकको घरमा यिनीहरूको एउटा सामान्य एक कोठे कार्यालय छ। सदस्य थोरै छन्, तर गाउँका सबै जुझारू युवाहरू छन्। विदेशी वा सहरीय दाता कोही छैन। सदस्यहरू नै परिआउँदा आफ्नो खल्तीबाट 50-100 रुपियाँ झिकेर काम चलाउँछन्। कार्यालयमा सुको बजेट छैन, तर उनीहरूसँग आफ्नो गाउँ तथा समाजलाई सुधार्ने र प्रगतिको बाटोतर्फ उन्मुख गराउने सपनाहरू छन्।
अहिलेसम्म हामीसँग 2-3 वटा महिला समूहहरू पनि गठन भएको छ र उहाँहरू स्वतःस्फूर्त रूपमा कुनै फन्ड बिना पनि उहाँहरूले अहिले बचत गर्नुभएको छ, बचत सङ्कलन गरेर ऋण प्रवाह गर्नुभएको छ, त्यसबाट आय आर्जनको कार्यक्रमहरू पनि अगाडि बढाउनु भएको छ।
आफ्नो गाउँठाउँमा कुनै भ्रष्टाचार अथवा अनियमितता भएको सुइँको पाउने बित्तिकै गाउँलेहरू असल शासन संरक्षण मञ्चमा उजुर गर्न आउँछन्। मञ्चले स्थानीय विद्यालय लगायतका संस्थामा भ्रष्टाचारको छानबिन गरी भ्रष्टाचारीलाई सबैका सामु माफी माग्न समेत लगाएको छ।
हाम्रो यहाँ नजिकैका विद्यालयहरूमा पनि कसैले फेला पार्न नसके फेला पारेर त्यो चाहिँ माफी मगाउन पनि चाहिँ अझै तत्पर हुनुभयो।
यसका अतिरिक्त मञ्चका युवाहरूले स्थानीय बजारमा खाद्य वस्तुमा हुने गरेको मिसावट रोक्न अनुगमन गरेका छन्। यसैगरी उनीहरू डाक्टर कहिल्यै नबस्ने स्थानीय स्वास्थ्य चौकीमा डाक्टरको नियमित सेवा दिलाउन पनि सफल भएका छन्। नन्दरा गाउँलाई सुखदिया गाउँसम्म जोड्ने करिब 4 किलोमिटरको यो बाटो युवाहरूकै श्रमदानमा बनेको हो। बाटो खनिएपछि अरूको सहयोगमा ग्राभलिङ पनि भएको छ। मञ्चकै पहलमा सांसदको बजेटबाट कलभर्ट हालिएको छ। यो बाटोबाट 3 गाउँ लाभान्वित भएका छन्।
देशमा केही गर्नुपर्छ, हडताल आन्दोलन गरेर होइन, हामी राम्रो काम गरेर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर यहाँको युवाहरूसँगै हामी एक मत भएर यहाँ हिँडिरहेछौँ।
मञ्चको कार्यक्रमले द्वन्द्व व्यवस्थापनलाई राम्रोसँग बुझाउन सकेको र सहभागीहरूले पनि त्यसलाई आत्मसात गरेर त्यही अनुसार आफ्नो क्रियाकलाप गरेको मैले चाहिँ पाउने गरेको छु।
त मान्छेले हेर्दा साना यिनीहरू फुच्चेहरू भन्लान्, तर उहाँहरूको योगदान, उहाँहरूको क्रियाशीलता, कर्मठता मैले नजिकबाट हेर्दा के देखाएको छु भने यो भोलि देशलाई नै एउटा नयाँ सन्देश दिन्छ।
युवाहरूका यस्ता संगठन र अभियानले द्वन्द्वको पीड़ा मत्थर पार्न र शान्तिलाई सुदृढ बनाउन गहकिलो योगदान गरिरहेका छन्। यी युवाहरूको आँट साँच्चै प्रशंसा योग्य थियो जति बेला रुकुम राज्य र विद्रोही बीचको सशस्त्र द्वन्द्वबाट गुज्रिरहेको थियो। रुकुमका यी सुदूर बस्तीहरूका लागि स्वतन्त्रता र मानवाधिकार जस्ता कुराहरू धेरै परका विषय थिए। त्यही बेला यी युवाहरूले यस्तो अभियान प्रारम्भ गरे जसले जनतालाई मानवाधिकार उल्लंघनका घटनाबारे सुसूचित गर्थ्यो र आफ्ना हक अधिकारबारे सचेत गराउँथ्यो।
अधिकार हनन भएको छ र आफूमा अधिकार हनन भएको कुरा थाहा नपाएका, थाहा पाउने मानसिकता नभएका त्यस्ता समुदाय, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तिम्रो अधिकार हनन भएको छ, अब आवाज उठाउनुपर्छ है भनेर उनीहरूले पैरवी पहल कदमी गर्ने काम गरे।
आफ्नो गाउँठाउँलाई द्वन्द्व र कलहको भुमरीमा फस्न दिनु हुँदैन भनेर शान्तिका पक्षमा लागि परेका यी जुझारू युवाहरूले 2057 सालमा रुकुममा केन्द्रीय कार्यालय रहने गरी मध्य र सुदूरपश्चिमलाई आफ्नो कार्यक्षेत्र बनाई मानव अधिकार संरक्षण तथा कानूनी सेवा केन्द्र हरप्लेसको स्थापना गरे। त्यो यस्तो समय थियो जब देशमा सशस्त्र द्वन्द्व चलिरहेको थियो। रुकुमका गाउँहरू त युद्धले आक्रान्त छँदै थिए, जिल्ला सदरमुकाम पनि अविश्वास र आशंकाका बीचमा काँडे तारले घेरिएर बसेको थियो। एउटै परिवारका सदस्यहरू नै दुई विपरीत धारमा बसेर एक अर्कालाई सिद्ध्याउन लागि परेको समय थियो। त्यसबेला गाउँहरूमा सामाजिक कार्यकर्ता भएर मानवाधिकार र शान्तिको चेतना फैलाउँदै हिँड्नु खुकुरीको धारमा टेकेर हिँड्नु जस्तै थियो। त्यसरी हिँड्दा यी युवाहरूले पनि राज्य र विद्रोही दुवै पक्षबाट ज्यानै लिने सम्मका धम्कीहरू खप्नु परेको थियो।
हामी आफ्नो आइडेन्टिटी दिँदा दिँदै पनि हामीले बस्ने ठाउँ यति चेक जाँच हुन्थ्यो कि हामीले प्रत्येक हाम्रा लुगा पनि उ गरिन्थ्यो कि चेक गरिन्थ्यो कि हाम्रो लुगालाई पनि उनीहरूले प्रत्येक हामीले लाउने लुगालाई पनि हाम्रो झोलालाई पनि ठाउँ ठाउँमा चेक गर्ने कि उनीहरूले। र हामी गाउँबाट सदरमुकाम फर्किसकेपछि सदरमुकाम राज्य पक्षले पनि हामीलाई भन्थ्यो तिमीहरू माओवादी हौ, माओवादीको कुराहरू माओवादीहरूसँग हाम्रो कुरा भन्न गएका हौ भनेर हामीलाई एक खालको एकदम दबाब दिने।
गाउँमा जाँदा दुःख पनि पायौँ केही ठाउँमा होइन, केही ठाउँ गएर कार्यक्रम गर्न पाएन, कोही ठाउँमा अब बस्दाखेरि उहाँहरूले धम्काउने होस् विद्रोही पक्षबाट होइन, यसरी किन गर्ने यो जस्तै संस्थाको माध्यम मार्फत गएको कारणले मलाई यिनी विदेशी संस्थाहरूले काम गर्न दिनु हुँदैन भन्ने कुराहरू धम्की पनि आउँथ्यो होइन।
यो हामीलाई चाहिँ यो गुप्तचर संस्था हो, हामीलाई चाहिँ हराउनलाई भन्ने किसिमका कुराहरू गरेर हामीलाई चाहिँ धेरै सताइयो त्यहाँ र कार्यक्रम गर्न नदिएर फिर्ता पनि भयौँ हामी।
हरप्लेसको शान्ति अभियानमा 2057 सालदेखि नै संलग्न रहँदै आएकी सुनिता बुढा रुकुमको दुर्गम गाउँमा मध्यम वर्गीय परिवारमा जन्मेकी युवा हुन्। देशको अशान्ति र असहज अवस्थाले गर्दा उनका धेरै जसो दौतरीहरू विदेश पलायन भएका थिए भने बाँकी रहेका साथीहरू पनि सशस्त्र विद्रोहमा होमिसकेका थिए। यस्तो बेला हरप्लेस र सुनिताहरूको अथक प्रयास र मेहनतबाट यी विकट बस्तीहरूले थोरै भए पनि शान्तिको सास फेरे। यसबीच सुनिताले रुकुममा महिला सशक्तिकरण कार्यक्रमको संयोजन, शान्ति जागरण युवा क्लबहरूको व्यवस्थापन र परिचालन लगायत थुप्रै जिम्मेवारी सम्हालिसकेकी छिन्। सुनिता जस्ता थुप्रै युवाहरूको लगनशीलता र सामर्थ्यले रुकुम लगायत धेरै जिल्लामा दिगो शान्तिका बिउहरू छरिएका छन्। युवाहरूको यस्तै प्रयासले शान्तिको बिरुवा झाँगिने र सबैलाई छहारी दिने विशाल वृक्ष बन्नेछ।
प्रहरीको भ्यान पनि धेरै फोरियो। बीचबीचमा कुनै बेला आपतकालीन ठाउँमा एम्बुलेन्स लिएर जाँदाखेरि पनि रिसको झङ्कोमा परेर, साथीहरूको लैलैमा परेर हामीले दुई तीनवटा एम्बुलेन्स पनि फोड्यौँ।
लोकतन्त्रको आगमनपछि मुलुकमा जब तराईका मुद्दाहरूले सड़क तताइरहेको थियो, बारा, पर्सा, रौतहट जस्ता जिल्लाहरूमा साम्प्रदायिक हिंसा थियो। विशेष गरी मधेसी मूलका मानिसहरूको बाहुल्य रहेका भित्री गाउँका पहाडेहरू कसरी ज्यान जोगाउने भनेर सन्त्रस्त थिए। त्यसमाथि कतिपय संगठनहरू आगोमा घिउ खन्याउँदै पहाडे र मधेसी दुवै युवाहरूलाई हिंसात्मक क्रियाकलापतर्फ अभिप्रेरित गरिरहेका थिए।
मदरसामा बम मार्न थालो, मान्छे मार्न थालो, हामी अब कति चुप लागेर सहनु हजुर?
तराई हिंसाले बलिरहेको त्यो बेला पर्सा, बारा र रौतहट जिल्लामा सक्रिय सहकार्य नेपाल नामक संस्थाले युवाहरूलाई सामाजिक सद्भाव र शान्तिका लागि परिचालन गर्ने अभियान सुरु गर्यो।
यदि हामी मिलेर बस्यौँ भने एकअर्काको राम्रा कुरा लिएर हामी राम्ररी आफ्नो जीवनलाई अझ पनि प्रोग्रेसिभ बनाउन सक्छौँ भन्ने कुराहरूले हामी म्यासेज त सुरु गऱ्यौँ त्यहाँ। र त्यो सँगसँगै हामीले शान्ति र शान्तिपूर्ण सहिष्णुताको कुरा ल्यायौँ।
डुमरबाना बारामा यी स्थानीय युवाहरू आफ्ना गाउँलेहरूसँग गाउँठाउँका समस्या र त्यसलाई घटाउने उपायबारे छलफल गर्दैछन्। यस क्रममा यिनीहरूले आफ्नो समुदायको सबभन्दा जल्दो बल्दो मुद्दा युवाहरू लागू पदार्थको दुर्व्यसनमा फस्दै जानु हो भन्ने निर्क्योल निकाले। त्यसलाई न्यूनीकरण गर्न अब उनीहरूले सड़क नाटक प्रदर्शन गर्ने भएका छन्। बिरुवागुठी पर्साको समूहका सदस्यहरू सामाजिक सद्भाव, शान्तिपूर्ण सहअस्तित्व, सकारात्मक सोच जस्ता विषयमा सामूहिक छलफल गर्दैछन्। संस्थाले युवाहरूमा सामाजिक भावनाको विकास गराउनुका साथै सुधारमूलक कार्यमा संलग्न गराउने उद्देश्यले उनीहरूबीच अन्तर्क्रिया, छलफल र बहस चलाउने गरेको छ। यस्ता कार्यक्रम तराईमा भड्केको हिंसालाई मत्थर पार्न र साम्प्रदायिक सद्भाव बढाउन निकै भरपर्दा सिद्ध भएका छन्।
यो जुन पहाडी मधेसीको नाममा, अन्य मधेसको मुद्दाको नाममा, पहाडबाट आएका शासकहरूलाई हामी शासित गरेको नाममा जुन विखण्डनहरू भएको थियो, हामीले चाइल्ड टु गार्जियन एप्रोच सुरु गऱ्यौँ। जुन युवाहरूले आफू पोजिटिभ मेसेज लिएर आफ्नो साथीहरूसँग जुन सुमधुर सम्बन्ध जुन बनाइरहेको थियो, उहाँहरू मार्फत अब अभिभावकलाई त्यो सन्देश जाओस् भनेर हामीले समुदाय स्तरमा सामुदायिक अन्तर्क्रिया हामी सुरु गऱ्यौँ। र त्यसले पनि जुन छरछिमेकमा एउटा कन्फ्लिक्ट थियो, छरछिमेकमा जुन एउटा सम्बन्ध बिग्रिरहेको अवस्थालाई उसले चाहिँ सामञ्जस्य गर्न र इन्टिग्रेसन गर्न ठुलो मद्दत गरेको थियो त्यहाँ।
संस्थाले ग्रामीण जनतामा सकारात्मक चेतना जगाएर उनीहरूलाई सशक्त पार्ने कार्यक्रम पनि अघि बढाएको छ। उदाहरणका लागि पोखरिया पर्सामा युवा समूहका सदस्यहरूले गाविस सचिव र गाउँले बीच स्थानीय निकायबाट पाउने सेवा सुविधा, विनियोजन गरिने बजेट र कार्यक्रमबारे सार्वजनिक सुनवाईको आयोजना गर्ने गरेका छन्। सहकार्यको यो कार्यक्रमले कुनै बेला हिंसामा लागेका स्थानीय युवाहरूलाई त्यो बाटो छोडेर शान्ति र विकासको अभियानमा लाग्न अभिप्रेरित गरेको छ।
म आफ्नो व्यक्तिगत लाइफमा पहिलाभन्दा एकदम धेरै परिवर्तन पनि ल्याएको छु। नयाँ आउने युवा पिँढीलाई पनि हामी अगाह गर्छौँ, सूचना दिन्छौँ कि हामी यो जुन अरूको लैलैमा लागेर तोडफोड गरिरहेछौँ त्यो एकदम नराम्रो कुरा हो।
हिंसाको सट्टा शान्ति, तोडफोडको सट्टा विकास, यही हो समाजको सकारात्मक रूपान्तरण र यसका लागि सहकार्य जस्ता संस्था आफैमा उदाहरण बनेका छन्। जनआन्दोलन 2 को सफलतापछि मुलुकमा तराईका मुद्दाहरूसँगै विभिन्न जातीय तथा क्षेत्रीय मुद्दाहरू चर्कदै गए। यस क्रममा यत्रतत्र हिंसा भड्किँदो थियो, जसले गाउँहरूमा निष्क्रिय रहेका युवा शक्तिलाई आफूतर्फ आकर्षित गरिरहेको थियो। बाराको दलित उत्थान केन्द्र र हेटौँडाको शान्ति समाज भने त्यसबेला तिनै युवाहरूलाई सृजनात्मक कार्यमा परिचालित गर्न संलग्न भए।
थुप्रै थुप्रै गाउँहरू छ, यहाँ डिस्टेन्स धेरै छ, हिँड्नुपर्ने ठाउँ धेरै छ होइन। त्यहाँका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि एकदम ठुलो सहयोग पुगेको छ यो खोप केन्द्रले। यो हाम्रो एकदम पहिलो अथक प्रयास हो जुनलाई चाहिँ हामीले सफलतापूर्वक सम्पन्न पनि गरिसकेका छौँ।
हामीले युवाहरूले चाहिँ अब युवा व्यवस्थापन अब सङ्गठित रूपमा चाहिँ सङ्गठन भएर यहाँको अब यो भर्याङलाई रोक्ने गरी चाहिँ यहाँनिर अब स्टेप वाल 5वटा स्टेप वालसम्म चाहिँ हामीले उठाएर यहाँनिर अब यो भर्याङलाई चाहिँ सुरक्षा गरिएको छ।
खै उहाँहरूको बल र जोस जाँगर भएर हो कि अरूले गरेको योजनामा चाहिँ 6 महिना वर्ष दिन लाग्थ्यो भने उहाँहरूले 6 महिनामा चाहिँ तयारी गरी भए।
कार्यक्रममा सुरुदेखि अन्त्यसम्म पूरै जिम्मेदारी युवाहरूलाई दिने गरिएको छ। सबभन्दा पहिले वडा तहमा युवाहरूलाई संगठित गराइन्छ। त्यसपछि प्रत्येक वडाबाट एकजनाका दरले युवाहरूको गाविस स्तरीय समिति बनाइन्छ। उनीहरूले सानो बजेटको तर स्थानीय युवा तथा गाउँलाई परिचालन गरी ठूलो प्रभाव पार्न सक्ने योजना छान्दछन्। त्यसपछि दलित उत्थान केन्द्र तथा शान्ति समाज जस्ता संस्थामा सहयोगका लागि आग्रह गर्दछन्।
संस्थाले यसका लागि विभिन्न दाताबाट सहयोग संकलन गरेर कोष खडा गर्दछन्। कुनै पनि परियोजनाका लागि 25,000 सम्मको जिन्सी सामान मात्र सहयोग दिने र सम्पूर्ण काम जनश्रमदानबाट हुनुपर्ने नियम छ। यसरी देशका धेरै जिल्लाहरूमा विद्यालय, स्वास्थ्य चौकी, खानेपानी, चौतारा, पुल पुलेसा, बाटोघाटो निर्माण भएका छन्।
ग्रामीण क्षेत्रमा छरेर रहेको युथहरूलाई चाहिँ कुनै एउटा सानो रोल दिँदा पनि उनीहरूलाई राम्रोसँग परिचालन गर्न सकिन्छ भन्ने नै यसको मूल चरित्र हो।
कार्यक्रमले स्थानीय युवाहरूलाई संगठित गर्नुका साथै दिगो विकासका कामतर्फ पनि अभिप्रेरित गरेको छ। साथै उनीहरूले स्थानीय स्तरमा जनतालाई उनीहरूको अधिकारका बारेमा सचेत गराउने काम पनि गर्दछन्।
हामी 8100 युवाहरूलाई यो कार्यक्रममा संलग्न गरायौँ र उहाँहरूले जुन बसेर नकारात्मक सोच राख्ने, विभिन्न किसिमका नकारात्मक कामहरू गर्ने, समुदायलाई पनि नसुहाउने काम गर्ने र देशलाई समेत नसुहाउने काम गर्ने त्यो युवाहरूलाई हामीले यसमा चाहिँ पोजिटिभमा ल्यायौँ र अहिले चाहिँ ती युवाहरूले गाविसको जुन बोर्ड हुन्छ त्यसमा समेत पुगेको छ। ती युवाहरूले एउटा स्थान पाएको छ।
पहिले के अवस्था ऐसन रहे कि ई रास्ता में बहुत हिलो रह, इतना इतना थाल रख, बच्चा सब जायला स्कूल जायला अफियारो मानित रहलक। अभी ई युवा सब जागरूक होके ई रास्ता निमन बनलक। अभी ई रास्ता में गाड़ी उड़ी जाता, बच्चा सब स्कूल भी जाता। आज ई बाटो घाटो निमन हो गल बा।
हामीलाई उहाँ।